नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पौष महिनाका लागि तुला राशिको मासिक राशिफल प्रस्तुत गर्दैछौँ 2080 सालका लागि। हामीले मासिक राशिफल प्रस्तुत गर्दाखेरि एक महिनासम्म एउटै राशिमा ग्रह बसेर तपाईको राशिलाई दिने शुभ फल अनि अशुभ फलका बारेमा कुराकानीमा जोडिन्छौँ। त्यो पनि सब प्रमाण, कुन ग्रह कहाँ बसेर कसरी फल दिँदैछ भन्ने कुराको प्रमाणसहित कुराहरू राख्छौँ र तपाईले यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष फल प्राप्त गर्न सक्नुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ र कुन कुन पेसा व्यवसायमा केही सावधानीपूर्वक अगाडि बढ्ने वा नयाँ व्यवसाय त्यस क्षेत्रको नगर्ने भन्ने किसिमको कुराकानी राख्छौँ भने सँगसँगै अन्य कुराहरूमा यो महिनामा तपाईका लागि राम्रा गतेहरू कुन हुन्, नराम्रा गते कुन हुन्, यो चाहिँ हामीले चन्द्रमाको अवस्थितिका आधारमा अन्य आधारमा पनि राख्ने गरेका छौँ भने यो महिनामा समग्रतामा तपाईको कति प्रतिशत ग्रह राम्रा छन् र सँगसँगै यो महिनामा तपाईका लागि चिट्ठा काट्नका लागि कुन कुन अङ्क राम्रा हुन्, कुन अङ्क नराम्रो हो र यो महिनामा तपाईले काहीँ कतै अन्तर्वार्ता दिन जानुपर्छ, कुन रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो, कुन रङको कपडा नलगाउँदा राम्रो र सँगसँगै लगानी गर्नुहुन्छ कुनै पनि क्षेत्रमा कुन बार गर्ने वा सेयर बजारमा लगानी गर्नुहुन्छ कुन बार गर्ने, कुन प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि सेयर राख्ने, कतिखेर किन्ने, यो सबै कुराकानी राख्छौँ। सँगसँगै यो महिनामा तपाईका लागि स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, व्यापार व्यवसायमा कस्तो छ, सँगसँगै सम्बन्ध कस्तो छ, वैदेशिक रोजगारी कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, भाग्य चम्काउन के गर्नुपर्छ, कुन मन्त्र जप्दाखेरि तपाईलाई यो महिनामा राम्रो रहन्छ, यी सबै कुरा सधैँको राशिफलमा राख्छौँ। अब सुरुवात गर्छौँ पुस महिनाको मासिक राशिफलमा सूर्य ग्रहको अवस्थितिबाट र हामीले चन्द्रमालाई चाहिँ 54-54 घण्टामा एउटा राशिबाट अर्को राशिमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा राख्छौँ चन्द्रमालाई। अन्य ग्रहहरूलाई एक महिनाभन्दा बढी समय एउटा राशिमा रहने भएका कारणले गर्दा मासिक राशिफलमा राख्छौँ। जस्तो सूर्य ग्रह वैशाख महिनामा 1 को अङ्कमा रहन्छन्, जेठ महिनामा 2 को अङ्कमा रहन्छन्, असार महिनामा 3 को अङ्कमा रहन्छन्, त्यसरी नै 9 को अङ्कमा रहन्छन् सूर्य ग्रह यो एक महिना पुस महिनाभरि। यो स्थान भनेको तपाईँ तुला राशिका लागि तनु धन सहज भन्ने हुन्छ। यो सहज भन्ने कोठाको नाम हो अनि यसले चाहिँ पराक्रम दिन्छ, प्रवृत्तिगत हिसाबमा सकारात्मक अवस्था बनाउँछ भनेर यो चाहिँ तपाईका लागि यो सूर्य ग्रहले यो महिनामा सुखम श्री प्राप्ति भन्दैछ। सुख पनि दिने, श्री प्राप्ति पनि गराउने। श्री भनेको श्री मान, श्री मति, श्री सम्पत्ति, श्री यश कीर्तिसँग जोडेर सूर्य ग्रहले राम्रो अवस्था बनाएका छन्। यसो भइसकेपछि सूर्य ग्रहको कार्यक्षेत्र अन्तर्गतमा हेर्ने हो भने मूलतः जागिर, सरकारी जागिर, प्राइभेट जागिर, वैदेशिक रोजगारी सबै कुराको जागिरसँग जोडिएर सूर्य ग्रहले श्री प्राप्ति, श्री सम्पत्ति, श्री यश, पद प्रतिष्ठा, प्रमोसन, सरुवा सबै कुरामा तपाईका लागि राम्रो हुन्छ। सँगसँगै यो महिनामा पद प्रतिष्ठासँग, प्रमोसनसँग, सरुवासँग, बढुवासँग तपाईले कुनै पनि कुराको आफूले प्रस्ताव राख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, मलाई यहाँ साथ दिए हुन्थ्यो, मैले यतापट्टि काम गर्न पाए हुन्थ्यो, म अहिले बसिरहेको ठाउँबाट अर्को ठाउँमा केही गर्न पाए हुन्थ्यो, वा विदेशमा हुनुहुन्छ भने तपाईँले त्यो ठाउँबाट अर्को देशमा जान खोज्दा हुन्छ, अर्को कम्पनीमा सर्न खोज्दा हुन्छ, त्यही कम्पनीको पनि कुनै कुनै सेक्टर चेन्ज गर्न खोज्दा हुन्छ, आफ्नो प्रयास गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। सूर्य ग्रह सकारात्मक भएपछि यो महिनामा तपाईँका लागि राम्रा रहन्छन्। कामका सन्दर्भमा सूर्यसँग जोडिएकै काम सुरुवात गर्न सक्नुहुन्छ, जागिरहरू सुरुवात गर्न सक्नुहुन्छ। महिनौ वर्षौंदेखि सरकारी जागिरमा, प्राइभेट जागिरमा तपाईँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ, अन्तर्वार्ताहरूमा फेल हुनुहुन्छ भने यो महिनामा प्रयास गर्नुहोला। तपाईँ तुला राशिका साथीहरूका लागि सफलता एकदमै नजिक छ। आफूले प्रयास त गर्नु पर्यो, प्रयासै नगरी त कहाँबाट के चाहिँ हुन्छ र? त्यसो भएका कारणले गर्दा तपाईले प्रयास गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, सूर्य ग्रहको नाता सम्बन्धसँग जोडेर हेर्ने हो भने बुवासँग, बुवासँग आशीर्वाद लिने, बुवासँग रुपैयाँ पैसा माग्ने, बुवासँग सल्लाह लिने गर्नुभयो भने विशेष राम्रो हुन्छ। यो महिनामा कुनै पनि काममा बुवाको पूर्णतया समर्थन, पूर्णतया तपाईँको लागि आशीर्वाद सहयोग भयो भने बढी मात्रामा राम्रो हो भने सूर्य ग्रहले तपाईँलाई भित्र अन्तरात्मा हृदयमा आत्मबल बढाउँछ, हुन्छ, बन्छ, अब काम बन्छ जस्तो लाग्छ। यो पनि एउटा साह्रै धेरै ठुलो उपलब्धि हो तपाईँको लागि। अर्को महत्त्वपूर्ण कुरा, सूर्य ग्रह यहाँ बसे पनि 5 को अङ्कको मालिक ग्रह सूर्य ग्रह हो। 5 को अङ्क भनेको यो अङ्क भनेको चाहिँ आय, आर्जन, कान, काँध, यिनको जस्तो कान र काँधको उपचार गर्नलाई पनि सकारात्मक भयो भने आय आर्जन बढाउनका लागि पनि सूर्य ग्रह सकारात्मक रहेपछि तपाईँको आय वृद्धि हुन्छ यो महिनामा। यो एकदम राम्रो कुराकानी हो। अर्को कुरा रहन्छ तामा क्युप्रमसँग जोडिएको तपाईँ कुनै पनि व्यापार व्यवसाय जागिर जे गर्नुहुन्छ तपाईँका लागि राम्रो हुन्छ र नयाँ सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने पनि तामासँग जोडिएका व्यापार व्यवसाय तपाईँले यही महिनामा सुरुवात गर्न सक्नुहुन्छ। अर्को कुराकानी रहन्छ सूर्य ग्रहसँग नै जोडिएको कुराकानी हो यो मेन पावर, वैदेशिक रोजगारी। मेन पावरको व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ, सुरुवात गर्न खोज्दै हुनुहुन्छ, पार्टनरसिप हाल्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो महिनामा यो सूर्य ग्रह सकारात्मक भएपछि दिन्छ, राम्रो हुन्छ। यो कुराकानी रह्यो सूर्य ग्रहको भने सँगसँगै तपाईँलाई सूर्य ग्रहसँग जोडिएर आगोसँग सम्बन्धित, आगो बालेर गरिने चिज, कुनै चिज आगो बालेर म्यानुफ्याक्चरिङ गर्नुपर्छ, केही बनाउनुपर्छ भने पनि तपाईँलाई यो महिनामा सुरुवात गर्न राम्रो छ, आगो सूर्य सकारात्मक रहेका कारणले गर्दा। अब हामी सूर्यभन्दा पछाडिको दोस्रो ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ, मङ्गल ग्रह। मङ्गल ग्रह चाहिँ 13 गतेसम्म चाहिँ यो द्वितीय स्थानमा तपाईँको राशि तुला राशिबाट द्वितीय स्थानमा बसेर धन नाश नेत्राप्ति भन्दैछन्। मङ्गल ग्रहको धन नाश र आँखामा समस्या को सन्दर्भले कुन पेसा भन्दा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा वा सिधा पृथ्वी तत्त्व वा अस्पतालसँग जोडिएका वा तपाईँ कुनै पनि आर्मीमा, प्रहरीमा यतापट्टि हुनुहुन्छ भने कसो न कसो धन नाश नेत्राप्ति भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला। यी व्यापार व्यवसायमा 13 गतेभित्रमा सुरुवात गर्नु भएन, जोगिनु पर्यो, सावधान हुनु पर्यो, आँखामा कुनै समस्या पर्छन् कि भनेर सावधान रहेर अगाडि बढ्नु पर्यो। फेरि 14 गतेदेखि यही मङ्गल ग्रह चाहिँ सरेर यो पराक्रम भन्ने कोठामा पुगेर मङ्गलले सुखम श्री प्राप्ति भन्दैछ। सुख दिने अरे, श्री प्राप्ति हुने अरे भनेपछि मङ्गलसँग जोडिएका यावत व्यापार व्यवसाय लगानी संलग्नता हुन्छ नि, शिक्षा जस्तो अस्पतालसँग जोडिएका, आर्मी प्रहरीसँग जोडिएका, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा सिधा पृथ्वी तत्त्वसँग जोडिएका, खनिज पदार्थसँग जोडिएका यावत कामहरू, व्यापार व्यवसायहरू, सम्बन्धहरू तपाईँले 14 गतेभन्दा पछाडि बनाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। फेरि मङ्गल ग्रहको नाता सम्बन्धसँग जोडेर हेर्ने हो भने 13 गतेसम्म दाजुभाइ दिदीबहिनी टाढिन सक्छन्, बाउटिन सक्छन्, तपाईँलाई डुबाउन सक्छन्, तर 14 गतेदेखि तपाईँका साथमा रहन्छन्। तपाईँको सल्लाह सुझाव माग्ने, सहयोग माग्ने पनि 14 गतेभन्दा पछाडि चाहिँ दाजुभाइ दिदीबहिनीसँग पनि तपाईँले साथ सहयोग समर्थन लिन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, मङ्गल ग्रहले चाहिँ तपाईँका लागि विशेष गरेर शरीरमा रगतसँग जोडिएर स्वास्थ्यको अवस्थितिमा राम्रो नराम्रो भन्ने कुरामा चाहिँ 13 गतेसम्म कसो कसो रगतमा लाग्ने रोगहरू, प्रेसर सुगर छ भने कसो कसो समस्या दिइरहेको हुन्छ भने 14 गतेदेखि आफैले महसुस गर्न सक्नुहुन्छ कि कम भएको, ठिक भएको, ब्यालेन्समा आएको, आफूले सहन सक्ने स्थिति भएको, अब त बाँचिन्छ कि क्या हो जस्तो लाग्ने अवस्था हुन्छ नि, अलिकति गाह्रो छ, साह्रो छ ती कुराहरूमा भने पनि तपाईँ जोगिनुभयो। 14 गतेभन्दा पछाडिका दिनमा रगतमा लाग्ने रोगहरूका दृष्टिकोणबाट पनि। अर्को कुराकानी रहन्छ, मङ्गल ग्रह चाहिँ 1 को अङ्कको मालिक ग्रह मङ्गल ग्रह हो यो कोठाको। भनेपछि यो कोठा चाहिँ प्रेम प्रसङ्ग, जाया भनेको श्रीमान श्रीमती, प्रेमी प्रेमिका, यौनिकतासँग जोडिएर यो कोठाको मालिक ग्रह हो मङ्गल ग्रह। 13 गतेसम्म अलिक कमसल कमसल राम्रो, 14 गतेदेखि बढी राम्रो भयो। यो प्रसङ्गहरू पनि प्रेम प्रसङ्ग, यौनिकता, जाया, श्रीमान श्रीमती, प्रेमिका सबै कुरामा यो 14 गतेदेखि राम्रो भयो। तीसँग, ती व्यक्तित्वहरूसँग साथ, सहयोग, समर्थन, तपाईँले रुपैयाँ पैसा, परामर्श, आशीर्वाद, कामना जे लिनुपर्छ नि 14 गतेभन्दा पछि लिन सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अर्को कुरा रहन्छ, यही कोठा पैतृक धन सम्पत्ति भागबन्डा अंशबन्डा भन्छ नि, यस्तो किसिमको काम गर्नुपर्छ भने पनि तपाईँले 14 गतेभन्दा पछाडि गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अर्को कुराकानी रहन्छ, मङ्गल ग्रह सकारात्मक भइसकेपछि तपाईँले 14 गतेभन्दा पछाडिका दिनहरूमा शरीरमा लगाउने हतियार, अपरेसनहरू 14 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हो, कहिलेकाहीँ अब अगाडि नै गर्नुपर्ने हुन्छ, डाक्टर साहबले होइन अगाडि नै आउनु भन्नुभएको छ, 10 गते, 11 गते, 5 गते डेट दिनुभएको छ भन्नुभयो भने हे भगवान् खराब केही पनि नहोस् है, धननाश, यसले भन्दैछ धनको नाश हुन्छ, आँखामा समस्या हुन्छ भनेको छ, त्यस्तो केही नहोस् है भन्ने पूजा पाठ गर्ने, मन्त्र सन्त्र जप्ने, त्यो के हुन्छ कसो हुन्छ, तपाईँ जहाँ हुनुहुन्छ जहाँ बसेर पनि मन्त्र सुन्न सक्नुहुन्छ। आफूले जानेको ठाउँमा, बुझेको ठाउँमा पण्डितजी, योग्य गुरुजीलाई लगाएर तपाईँले मन्त्र सुन्दा भयो वा हामीलाई सम्झिनु होला, हामी हाम्रो ठाउँबाट तपाईँको नाममा मन्त्र जप गरेर तपाईँलाई मन्त्र सुन्न योग्य बनाएर पठाउँछौँ। यो कुराकानी रहेको छ। र सँगसँगै यो मङ्गल ग्रहको कुराकानी हो भने बुध ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गर्छन् दुई पटक। एकपटक वक्री भएर पछाडि जान्छन्, धनु राशिबाट वृश्चिक राशिमा जान्छन्, फेरि मार्गी भएर वृश्चिक राशिबाट धनु राशिमा आउँछन्। यो कस्तो अवस्था छ भने बुध ग्रह चाहिँ 5 गतेसम्म धनु राशिमा, फेरि 25 गतेदेखि यही धनु राशिमा आउँछन्। त्यसो भएका कारणले गर्दा बुध ग्रहले पराक्रममा रहँदा 5 गतेसम्म सुरुमा र महिनाको अन्तिममा 25 गतेदेखि चाहिँ बुध ग्रहले शत्रुतो भयम, शत्रुहरू लाग्छन् अरे, डर गराउँछन् अरे तपाईँलाई शत्रुहरूले। त्यसो भएका कारणले गर्दा बोल्दा सावधानी अपनाउनु पर्यो 5 गतेसम्म र 25 गतेदेखि। अन्तर्वार्ताहरू दिँदाखेरि यो अवधिमा नपर्दा राम्रो। बुधको काम भनेको बोल्ने काम, वाणीको काम, परामर्श दिने, वकालत गर्ने, पढाउने, भन्ने, प्रस्ताव राख्ने जे छ नि, कसैलाई कुनै पनि प्रस्ताव राख्नुपर्छ बोलेर भने तपाईँले यो 5 गतेसम्म र 25 गतेदेखि प्रस्ताव नराख्दा राम्रो, बोलेर हो भने हो। लेखेर हो भने कुरा अर्कै कुराकानी हुन्छ, त्यहाँनिर बृहस्पतिले पनि साथ दिइरहेका हुन्छन् होइन, शुक्रले पनि साथ दिइरहेका हुन्छन् होइन, स्त्री मार्फत काम गर्नुपर्ने हो भने शुक्रले पनि साथ दिइरहेका हुन्छन्। तर बोलेर मौखिक रूपमा कहीँ कतै केही गरेर भन्नुपर्ने छ भने 5 गतेभन्दा पछि, 25 गतेभन्दा अघि 24 गतेसम्ममा बोलेर राख्ने प्रस्तावहरू चाहिँ तपाईँले त्यो बेलामा गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै छालासँग जोडिएको यावत समस्याहरू तपाईँलाई 5 गतेसम्म र 25 गतेदेखि बढी हुने भएका कारणले गर्दा यो छालासँग सम्बन्धित रोगको उपचार पद्धति तपाईँले सुरुवात गर्नुपर्छ भने यो अवधिमा नगर्नुहोला। 5 गतेभित्रमा र 25 गते पछि नगर्नुहोला। होटल रेस्टुरेन्ट खोल्नुपर्छ भने पनि 5 गते अगाडि 25 गते पछि नखोल्नु होला, बिचमा खोल्दा हुन्छ, लगानी गर्दा हुन्छ, कुराकानी छिन्दा हुन्छ, निर्णय गर्दा हुन्छ, यो कुराकानी रहेको छ। र सँगसँगै फेरि बिचमा चाहिँ 6 गतेदेखि 24 गतेसम्म चाहिँ यो बुध ग्रह धनुराशिबाट वृश्चिक राशिमा वक्री भएर गएका कारणले गर्दा धन लाभ सुखम, धन पनि लाभ हुने, तपाईँलाई सुख पनि दिने, वाणीको प्रभावकारिता पनि बढ्ने, सबै कुछ राम्रो हुने हुन्छ। विशेष गरेर बुध ग्रहको नाता सम्बन्धलाई हेर्ने हो भने फुपू, सानीमा, ठुलेमा, आमा स्व समानका व्यक्तित्वहरूसँगको सम्बन्ध पनि जस्तो 6 गतेदेखि 24 गतेसम्म राम्रो हुने भएका कारणले गर्दा उहाँहरूसँग आशीर्वाद माग्ने, उहाँहरूसँग कामना माग्ने, उहाँहरूसँग रुपैयाँ पैसा माग्ने, साथ सहयोग जाने, कहिलेकाहीँ जाने भेट्ने, आशीर्वाद लिँदै गर्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो बुध ग्रहले यसरी 6 गतेदेखि 24 गतेसम्म राम्रो भनेका कारणले गर्दा। र सँगसँगै बुध ग्रह चाहिँ तपाईँ तुला राशिका लागि यो विदेश भन्ने कोठाको मालिक ग्रह हो र सँगसँगै भाग्य भन्ने कोठाको मालिक ग्रह हो बुध ग्रह। विदेश यात्रा हुन सक्ने हैन, भाग्य चम्कन सक्ने भन्ने कुरा रहन्छ, त्यो पनि 6 गतेदेखि 24 गतेसम्ममा है। विदेश यात्रा जानुपर्छ, लामो यात्रा जानुपर्छ भने पनि तपाईले 6 गतेदेखि 24 गतेभित्र प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, यो कोठा चाहिँ पिता सहज भन्छ, काका बडीबा हुन्छ नि, बुवाको दाजुभाइ दिदीबहिनीसँग मिलेर गर्नुपर्ने काम छ भने पनि तपाईँले 6 गतेदेखि 24 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अब बुध ग्रहको सकिएपछि बृहस्पति ग्रह यो वर्षभरि नै सप्तम स्थानमा बसेका छन्। यो प्रेम प्रसङ्ग जाया यौनिकतासँग जोडेर यो सप्तम स्थानमा बसेर सुमानम सुखम, श्रीमतीका माध्यमबाट, श्रीमानका माध्यमबाट, प्रेमिकाका माध्यमबाट, प्रेमीका माध्यमबाट राम्रो हुन्छ अरे सुमानम सुखम भन्दैछ यो वर्षभरि। फेरि यो वर्षभरि तपाईँले शिक्षामा लगानी गर्न सक्नुहुन्छ। स्कुल, कलेज, स्टेसनरी पसल खोल्न ओर्न वा पार्टनरसिप हाल्न ओर्न तपाईँलाई राम्रो छ यो वर्षभरि नै। सँगसँगै तपाईँका आफ्ना गुरुजनसँग पनि परामर्श लिने गर्नुहोला। बृहस्पति राम्रो भएपछि तपाईँले गुरु कसलाई मान्नुहुन्छ? मेरो उहाँ गुरु हो, परामर्शदाता हो, उहाँले दिएको सल्लाह सुझाव मलाई मनपर्छ वा मैले जीवनमा लागू भएको छ, उहाँले पुगेको भनेका कुरा पुगेका छन् भन्ने लाग्छ भने तपाईँले आफ्नो गुरुलाई सोध्नु, म यसो गर्दैछु उसो गर्दैछु, ठुलो प्रोजेक्ट छ, के गरौँ कसो गरौँ, वा आशीर्वाद माग्छु म। बस गुरुले दिएको आशीर्वादले नै तपाईँलाई खुब राम्रो हुन्छ, किनभने गुरु ग्रह नै यो वर्षभरि तपाईँका लागि राम्रा रहेका छन्। सँगसँगै बृहस्पति ग्रहको कोठा रहन्छ तपाईँका लागि, तपाईँ तुला राशिका लागि पराक्रम भन्ने कोठाको मालिक ग्रह बृहस्पति हो भने यो शत्रु मावली भन्ने कोठाको मालिक ग्रह पनि बृहस्पति हो। भनेपछि मुद्दा मामिला लड्नुपर्छ भने पनि तपाईँ यो वर्षमा लड्न सक्नुहुन्छ। मावलीसँग सल्लाह गरेर, गुरुजनसँग सल्लाह गरेर लड्नुभयो भने पनि तपाईँले जित हुन्छ, कुनै पनि किसिमको मुद्दा मामिला छ भने पनि। अनि सँगसँगै बृहस्पति ग्रहले चाहिँ मानसिकतामा बौद्धिकतामा राम्रो गर्ने भएका कारणले गर्दा यो वर्ष तपाईँले कुनै पनि पेपर, इक्जाम, परीक्षाहरू, अन्तर्वार्ताहरू दिनुभयो भने राम्रो हुन्छ भने दिमागले खुब धेरै राम्रो बताइरहेको हुन्छ। वर्षौँदेखि बिग्रिएको छ, ओहो वर्षौँदेखि मैले गर्न सकेको छुइनँ, पास गर्न सकेको छुइनँ, यसपालि फर्म खुलेको छ अरे भनेर कहीँ कतैबाट सुन्नुभयो भने ट्याक्क फर्म भर्नु होला। यही वर्षमा तपाईँको परीक्षा परेको छ भने पास गर्न सक्नुहुन्छ, खण्ड पार गर्न सक्नुहुन्छ, ब्याक पेपरलाई निकाल्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। सँगसँगै यो वर्षमा तपाईँले बृहस्पति ग्रह सकारात्मक भएपछि पुस्तकहरू प्रकाशन गर्न सक्नुहुन्छ, अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ। यो बृहस्पति ग्रहको सकारात्मक अवस्थाका कारणले गर्दा राम्रो हुन्छ भने शुक्र ग्रह यो महिनामा तपाईँका लागि स्थान परिवर्तन गरेर पनि राम्रा छन्, किनभने 8 गतेसम्म शुक्र ग्रह तुला राशिमा तपाईँकै आफ्नै राशिमा बसेका छन्। राशि स्वामी पनि शुक्रै हुन्, तपाईँको आफ्नो राशिको स्वामी पनि शुक्रै हुन्। आफ्नै ग्रह आफ्नै राशिमा बसेर सकारात्मक दिनु यो झन् धेरै राम्रो कुरा हो। अनि तपाईँको आफ्नै ग्रहमा आफ्नै राशिमा बसेर शुक्र ग्रहले सुखम शत्रुनाश, तपाईँलाई सुख पनि दिने, शत्रुलाई नाश पनि गर्ने, कति राम्रो कुराकानी। र स्थान परिवर्तन गरेर 9 गतेदेखि सुखम धन प्राप्ति, कति राम्रो। स्थान परिवर्तन गरेर पनि राम्रा दिएका छन्, त्यहीँ बसेर पनि राम्रो गरेका छन्। र यसो भएपछि तपाईँलाई शुक्र ग्रहको काम अन्तर्गतमा विलासिता, लत्ता कपडा, कस्मेटिक आइटम, सेतो पदार्थ, स्त्रीले प्रयोग गर्ने सामग्रीहरूको पदार्थको काम, कारवाही, व्यापार, व्यवसाय, जागिर, जे तालिम जे गर्नुहुन्छ नि राम्रो हुन्छ। फेरि गीत सङ्गीत, वाद्यवादन, खेलकुद, मोडलिङ, अभिनय सबै कुरामा शुक्र ग्रहले सकारात्मक बनाउँछ। यो पालि सुरुवात गर्न सक्नुहुन्छ, भनसुन गर्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ। यस्ता यस्ता पेसा व्यवसायमा राम्रो गर्छ शुक्र ग्रहले। फेरि शुक्र ग्रहको कार्यक्षेत्रको काम रहन्छ गर्भ, शुक्र, शुक्राणु, शुक्रकीट भन्ने हुन्छ नि, गर्भ राख्ने काम शुक्र ग्रहले राम्रो गर्यो। सँगसँगै शुक्र ग्रहको कुराकानी अर्को रहन्छ, कुनै पनि कला सिक्नुहुन्छ तपाईँ, पेन्टिङ सिक्न चाहनुहुन्छ होइन, गायन सिक्न चाहनुहुन्छ, डान्सिङ सिक्न चाहनुहुन्छ भने यो महिनामा तपाईँले सुरुवात गर्दा हुन्छ, धेरै राम्रो हुन्छ। वा यस किसिमका डान्सिङ एउटा इन्स्टिट्युटहरू, ट्युसन सेन्टरहरू, यस किसिमका वा क्लबहरू भनेको खेलकुद क्लबहरू खोल्नुभयो भने पनि शुक्र ग्रह राम्रो भएका कारणले गर्दा राम्रो फलिफाप गर्न सक्नुहुन्छ। सँगसँगै शुक्र ग्रह सकारात्मक रहनु भनेको तपाईँका लागि विपरीत लिङ्गी प्रेमी, प्रेमिका, श्रीमान, श्रीमती यिनीहरू हुन्छन् नि, यी सबैसँग राम्रो हुन्छ। सहयोग लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, अथवा आशीर्वाद मात्रै भए पनि लिन सक्नुहुन्छ, कामना लिन सक्नुहुन्छ शुक्र ग्रह सकारात्मक रहेपछि। फेरि शुक्र ग्रहको स्वामित्व ग्रहण रहन्छ यो कोठाको मालिक। मृत्यु, दुर्घटना, डर, खुट्टा, यो सबै कुरामा शुक्र ग्रहले तपाईँलाई कसो न कसो जोगाउँछन्। यो महिनामा ठुलो दुर्घटना, ठुलो केही हुँदैन, यसो कहिलेकाहीँ ठोकिनु ओर्नु सामान्य कुराकानी हो। आफ्नो असावधानीले अथवा अर्काको गल्तीले गर्दा पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, तर पनि तपाईँलाई ठुलो दोषहरू आउँदैनन्। अनि सँगसँगै यो आफ्नै शरीरको अनुहारको बलवत्ताको, आफ्नै शरीरको पनि मालिक शुक्र ग्रह रहेका कारणले गर्दा आफूलाई हीन मानसिकता पनि हुँदैन। अत्यन्त महत्त्वपूर्ण कुरा शुक्र ग्रहको खुसी अनुभव गराउँछ। यो धेरै राम्रो कुरा हो, अत्यन्त राम्रो कुराकानी हो। भएको छ, पुगेको छ, भगवान्ले मलाई हेर्नुभएको छ, प्रकृतिले मलाई खुब दिएको छ, सब ठिकठाक छ, आँखा देखेको छु, कान सुनेको छु, बोल्न पाएको छु, हिँड्न पाएको छु, खान पाएको छु, निन्द्रा लाग्छ, यस्तो हुन्छ नि, ढुक्क लाग्छ, खै भएन, ए 2 लाख मात्रै भयो यो महिना त भनेर पुरा नाक खुम्च्याउने मान्छे पनि होलान्। जोस् यो महिनामा 20,000 त कमाइ भयो नि भनेर खुसी हुने मान्छे पनि होलान्, होइन, यही समाजमा छन्, होइन। यो भएका कारणले गर्दा तपाईँलाई आत्मसन्तुष्टि दिन्छ शुक्र ग्रहले, सुख अनुभूति दिन्छ शुक्र ग्रहले। यो भएका कारणले गर्दा पनि शुक्र ग्रह तपाईँका लागि साह्रै धेरै सकारात्मक रहेका छन् यो महिनामा। अर्को शनि ग्रह रहन्छन् यो महिनामा, यो वर्षभरि नै 11 को अङ्कमा धन पुत्रादिनाशः यसरी बताएको छ। यहाँ चाहिँ सन्तानसँगको सम्बन्ध, पहिला जन्मिसकेका सन्तानहरू, पुत्रहरूको नाशको पनि कुराकानी गरेको छ, अनि सँगसँगै सम्बन्धमा पनि नकारात्मकता आउँछ कि भन्ने सङ्केत गरेको छ यो शनि ग्रहले। कसो कसो सम्बन्ध नकारात्मक हुन सक्छ। त्यसो भएका कारणले गर्दा सन्तान स्वसमानका व्यक्तित्वहरूसँग आफ्ना छोरा छोरी सन्तानहरू लाग्ने यसमा विवाद गर्न नथाल्नुहोला। आफै विचार गर, पछि आफै बुझ्छौ भनेर भन्नुहोला। विवाद गर्न थाल्नुभयो भने कसो न कसो कसो न कसो दूरी बढ्छ, झन् दिमाग खराब हुन्छ। यो वर्षभरि नै नकारात्मक रहेका कारणले गर्दा यो वर्षभरि नै धातुसँग जोडिएको, फलामसँग जोडिएको, सवारी साधनसँग जोडिएको व्यापार व्यवसायमा त्यति राम्रो देखाएन। कसो कसो मन्दी मन्दी जस्तो तरिकाले बिस्तारै चले जस्तो अवस्था रहन्छ। यो कुरा विचार गर्नुहोला। शनि ग्रह नकारात्मक भएपछि तपाईँलाई ठ्याक्क उठ्न दिँदैन। अर्को कुरा रहन्छ, शनि ग्रह नकारात्मक भएपछि यो वर्षभरि तपाईँले अराउने कामदारहरूले तपाईँलाई टेर्दैनन्। एक थोक भनौँ अर्को थोक गर्छन्, ए हुन्छ हुन्छ हजुर म गरिहाल्छु नि भन्छ, भोलिपल्ट गर्दैन फेरि। यसो भएका कारणले गर्दा अत्यन्त सावधानीपूर्वक ती कामदारहरूलाई तपाईँले काम लगाउन सक्नुहुन्छ। सम्बन्ध राम्रो भइरहेको छैन, सम्बन्धलाई मनभेद मतभेद हुन सक्छ कहिलेकाहीँ होइन, तर मनभेद भयो भने जोडिन सक्दैन, गाह्रो हुन्छ। त्यसो भएका कारणले गर्दा अलिकति विचारपूर्वक वा अर्को मान्छे राखेर हुन्छ कि अराउने मान्छे अर्को मान्छे राखेर हुन्छ कि कामदारहरूलाई रिझाएर हुन्छ कि खुसी पारेर हुन्छ कि काम लिने कुरामा नचुक्नुहोला। यो शनि ग्रहको कुराकानी भयो भने राहु ग्रह 12 को अङ्कमा रहेका छन् यो वर्षभरि गएको असोजदेखि, र सुखम लक्ष्मी प्राप्ति भन्दैछन्। यो कोठामा बसेर शत्रुले गर्ने चल खेल होइन, स्वास्थ्यमा हुने समस्या, मावलीले दिने साथ सहयोग, मुद्दा मामिला, जेल नेल अनि प्रभाव अरूका आधारमा ए यसो गर्दा हुन्छ अरे, कसो गर्दा हुन्छ अरे भनेर कसैले उचाले नै भने पनि के के नगरे पनि राहु ग्रहले सुरक्षा गर्दैछ त्यहाँ बसेर। तपाईँलाई शत्रुको चलखेल केही छुँदा पनि छुँदैन, स्वास्थ्यमा कोही समस्या ठुलो समस्या आउँदा पनि आउँदैन, राहु ग्रहले त्यहाँ पहरेदार भएर बलवान तरिकाले बसेको छ। सुखम लक्ष्मी प्राप्ति भन्दैछ। लक्ष्मी पनि प्राप्त गराउनका लागि शत्रुले चलखेल गर्छन्, तर उही हार्छ अनि आफूलाई जिताइदिन्छ। उसले मुद्दा हाल्छ एउटा शत्रुले, अनि ऊ जित्छु भनेर हाल्छ, तर ऊ आफै हार्छ अनि तपाईँलाई फाइदा हुन्छ। त्यसो भएका कारणले गर्दा लक्ष्मी प्राप्ति भन्दैछ। फेरि केतु ग्रह रहन्छ यहाँनिर विदेश भन्ने कोठामा पीडा भैरवश्च भन्दैछ। विदेश भन्ने कोठामा चाहिँ तपाईँ झगडा गर्न थाल्नुभयो, मुद्दा हाल्न थाल्नुभयो, ए गज्याङ गुजुङ गर्न थाल्नुभयो भने यसले पीडा दिन्छ अरे। भैरव, भैरव भनेको शत्रु, शत्रुहरूबाट पीडा हुन सक्छ भनेर बताएको छ। केतु ग्रहका आधारमा यो विदेश भन्ने कोठा हो, यो कुरा विचार गर्नुहोला। अर्को कुरा रहन्छ यही कोठा हो व्यसन, दुर्व्यसन, जे पाए खान थालिन्छ अरे फेरि होइन, गाँजा साजा तान्न थाल्यो अनि अर्को अर्कोतिर लाग्यो भने फेरि अर्को ठुलो लफडा पर्ला। विदेश भन्ने कोठामा, विदेशमा बसेर तपाईँले अवैधानिक चिजहरू खान थाल्नुभयो, खान नपाउने चिजहरू वा अवैधानिक नराम्रो चिजहरू खान थाल्नुभयो भने गयो, सक्यो। त्यो आधारमा केतु ग्रहले नकारात्मक भनेको छ, यो कुरा विचार गर्नुहोला। यति कुराकानी राख्यौँ। नवग्रहले कुन कुन स्थानमा बसेर, 8वटा ग्रहले कुन कुन स्थानमा बसेर कसरी फल वा दुष्फल दिएका छन् भन्ने कुरा। यो महिनामा तपाईँ तुला राशिका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू प्रस्तुत गर्दैछौँ। हामीले राम्रा गते र नराम्रा गते छुट्याउने क्रममा सबैभन्दा पहिला चन्द्रमाले तपाईँको राशि तुला राशिका लागि यो महिनामा कुन कुन दिनमा राम्रा भनेका छन् र कुन कुन दिनमा नराम्रो भनेको छ त्यस आधारमा छुट्याउँछौँ। त्योभन्दा पछाडि अन्य ग्रहहरूको गोचरी अवस्थाले राम्रो भनेकोलाई राम्रो गते, नराम्रो भनेकोलाई नराम्रो गतेमा अलिक बढी नराम्रो भनेर थप्छौँ। अनि फेरि घात बार परेको, अन्य ग्रहहरूको गोचरी अवस्थामा नराम्रो परेको, त्यही बार परेको आधारमा विशेष नराम्रो छुट्याउँछौँ। तपाईँको आफ्नो राशि स्वामीको बार परेको, ग्रह गोचरी अवस्थामा राम्रो भएको अवस्थालाई हेरेर विशेष राम्रो भनेर छुट्याउँछौँ। यस अर्थमा यति धेरै कुराले च्यापेर विशेष राम्रो विशेष नराम्रो बनाएपछि तपाईँका लागि यो गतेहरूले जीवनमै विशेष प्रभाव बनाउने वा विशेष असर गर्न सक्ने सम्भावना राख्दछ। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू अब प्रस्तुत गर्छौँ। राम्रा गतेहरू मध्येमा 4, 5, 6, 13, 15, 17, 20, 22, 24, 25, 26 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। र राम्रा मध्येमा पनि विशेष राम्रो लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, विशेष ठाउँमा भेट्न जानुपर्छ भने 5, 6, 13, 20 र 26 मध्येमा पार्नुभयो भने झन् धेरै राम्रो हुन्छ। र सँगसँगै नराम्रा गतेहरू मध्येमा चाहिँ 1, 8, 9, 10, 11, 18, 28 यी गतेहरू नराम्रो गते अन्तर्गतमा पर्दछन् भने यी मध्येमा पनि विशेष नराम्रो 9 र 28 गते पर्दछन्। त्यो दिनमा अत्यन्त कम यात्रा गर्ने, अत्यन्त कम मान्छेसँग भेट्ने, अत्यन्त कम रुपैयाँ पैसाको लगानीको कामहरू गर्ने यो कुराकानी रहन्छ। अपमानित हुनुपर्ने, दुर्घटना हुने, घाउ चोट लाग्ने विशेष सम्भावना रहेका छन् ती नराम्रा दिनहरूमा। र यसो भएपछि तपाईँका लागि समग्रतामा 70% यो महिनामा राम्रा ग्रह छन्, 30% मात्रै नराम्रा छन्। 70% साथीहरू तुला राशिका साथीहरूले यो महिनामा प्रगति उन्नति गर्न सक्नुहुन्छ। 30% साथीहरूको मात्रै काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा अत्यन्त गर्नै नहुने काम गर्नुभएको छ भने मात्रै काम बन्दैन, वा तपाईँ तुला राशिका साथीले गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा गर्दै हुनुहुन्छ भने पनि 30% अन्तर्गतमा पर्नुहुन्छ। अन्यथा 70% साथीहरूको राम्रो प्रगति उन्नति कामका आधारमा, बुद्धिका आधारमा, भाग्यका आधारमा भइरहेको हुन्छ, हुन्छ नै हुन्छ। र सँगसँगै यो महिनामा तपाईँको चिट्ठा काट्दाखेरि पर्न सक्ने सम्भावना रहेको राम्रा अङ्कहरू 1, 5 र 6 यी अङ्कहरू राम्रा अङ्क हुन्। नझुक्किनु होला, गतेमा एक गते नराम्रो, अङ्कमा एक अङ्क राम्रो। यो अलग प्रसङ्गबाट अलग तरिकाबाट निकालिएको हो। गते भनेको त्यो दिन हो, अङ्क भनेको त्यो दिन पनि हो, भोलि पनि हो, पर्सि पनि हो, बिहान पनि हो, राति हो, आज भोलि सधैँ महिनाभरि। त्यसो भएका कारणले गर्दा यो अङ्कलाई प्रयोग गर्न सक्नुपर्छ तपाईँले 1, 5 र 6 लाई दान गरेर, सेवा गरेर, बोट बिरुवामा पानी लगाएर, दानपत्रमा डोनेसन बक्समा रुपियाँ पैसा छिराएर होस् कि कसरी होस् तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो अङ्कहरूलाई दोहोऱ्याएर तेह्र्याएर प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने शुभ अङ्क दोहोऱ्याइ तेह्र्याइ आउँदा जाँदा हुन्छ, शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो डराउनु पर्दैन। अनि अशुभ अङ्क नराम्रो अङ्क चाहिँ 2, 7 र 9 यी अङ्कहरू चिट्ठा पर्दैनन्। यी अङ्कबाट तपाईँलाई यो महिनामा खासै त्यस्तो ठुलो केही काम बन्दैन। नराम्रो अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो, यो कुरा पनि बुझ्नुपर्छ। र यो महिनामा काहीँ कतै गएर अन्तर्वार्ता दिनुपर्छ, कसैलाई भेट्नुपर्छ, विशेष मान्छेलाई भेटेर विशेष काम प्रस्ताव स्वीकृत होस् भन्ने लाग्छ भने सेतो रङ प्रयोग गर्नुहोला, वा प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, प्रस्ताव राख्नुपर्छ, काम बनोस्, प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। र निलो रङको प्रयोग, कालो रङको प्रयोग यो महिनामा तपाईँले अत्यन्त कम, अत्यन्त न्यूनताका साथमा प्रयोग गर्नुहोला। अब कतिपय साथीहरूले भन्नुहुन्छ मेरो त युनिफर्म नै त्यस्तै छ, कपालै कालो छ त कहाँ लाने, आँखाको नानी नै कालो छ त कहाँ लाने, होइन?
कतिपय कुराहरू तपाईँ हामीसँग परिवर्तन गर्न सकिने छन् भने मात्रै हो। अब तपाईँको जागिरै छ, कहीँ जानुपर्छ दिनैपछि भनेर त यो गते यो बार भनेर पाइएन, त्यो त नित्य कर्म अन्तर्गतमा परेको छ। त्यसो भएका कारणले गर्दा कपाल रहने नित्य हो, तपाईँको युनिफर्म पोसाक भनेको नित्य हो, नित्य अन्तर्गतमा पर्ने कुरामा कुनै पनि दोष हुँदैन। तपाईँसँग छान्न सक्ने क्षमता छ, छान्न सक्नुहुन्छ भने मात्रै कुराकानी हो यो। अब अर्को कुराकानी रहन्छ, यो महिनामा तपाईँले लगानी गर्दा सेयर किन्दा शुक्रबार बुधबार किन्दा राम्रो हुन्छ भने बुधबारको लगानी चाहिँ तपाईँको 6 गतेदेखि 24 गतेभित्रको बढी मात्रामा राम्रो हो भने शुक्रबारको लगानी महिनाभरि जहिले हो। लगानी मध्येमा सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँ बिहान पख प्राइमेरी सेयरमा, सेकेन्डरी बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिनामा गरेको सेयरको लगानी लगभग महिना दिन जतिमा नाफा कमाएर तपाईँले अर्कोतिर सर्न सक्नुहुन्छ, त्यो अर्को किसिमको कुराकानी हो भने तरल पदार्थ विलासिता सामग्रीको उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ भने बुधबार सेयर किन्नुभयो भने सञ्चार क्षेत्रसँग आबद्ध रहेका सेयरहरू किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै सरकारी स्वामित्वका सेयरहरू किन्नुभयो भने पनि हरेक देश, संसारको जुनसुकै देशमा बसेर तपाईँले सरकारी स्वामित्वका सेयरहरू किन्न सक्नुहुन्छ सञ्चार क्षेत्रको, यो कुरा विचार गर्नुहोला। र हामीले गतेभन्दा यति गतेदेखि यति गतेसम्म भनेका छौँ। कतिपय साथीहरूले तारिक सोध्नुहुन्छ, यो अङ्क कस्तो हो के हो भन्नुहुन्छ, त्यो हुबहु त्यही गतेलाई तारिकमा कन्भर्ट गर्नुहोला। 2080लाई 2023मा कन्भर्ट गर्नु पर्यो। अब 2080लाई 2080 इस्वी सनतिर बुझ्नुभयो भने त कहिले पर्खिनु फेरि। त्यसो भएका कारणले गर्दा सबै 2080 भनेको 2023 होइन, त्यही अनुसारले अहिलेको महिना, त्यही अनुसारले तारिक यसरी मिलाउनु होला। सँगसँगै यो महिनामा स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि कफसँग सम्बन्धित कुराहरूमा जोगिनु होला। बिहानैको र्याल फ्याल्नु भएन, तातो तातो पानी पिउनु भयो भने राम्रो हुन्छ। ग्रहको अवस्थितिले गर्दा पनि तपाईँको कफ बिग्रिँदैछ, कफ जम्ने समस्या हुँदैछ। सम्बन्धमा बुवासँग विशिष्टता राम्रो भएका कारणले गर्दा बुवासँग कसो न कसो तपाईँले सल्लाह सुझाव परामर्श रुपियाँ पैसा आशीर्वाद कामना सबै कुरा माग्ने कोसिस गर्नुहोला। प्रेम र दाम्पत्य जीवन अत्यन्त राम्रो सम्झना योग्य रहेको छ। सपार्ने पनि मौका यही नै हो, प्रस्ताव राख्ने पनि मौका यही नै हो, निर्णय लिने मौका पनि यही नै हो, विवाह गर्ने मौका, विवाह गर्नका लागि निर्णय लिने मौका पनि यही हो। र यात्रा गर्ने क्रममा छोटो छोटो हुन्छ अरे, अविस्मरणीय हुन्छ अरे, लामो यात्रा हुने आँटो भने हनुमान चालिसा हनुमान मन्त्र पढ्दै पढ्दै सुन्दै सुन्दै विदेश जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने शिक्षा अत्यन्त राम्रो छ, पुरानो शिक्षालाई पुरानोलाई पनि कटाउन सक्नुहुन्छ। अनि प्रयास गर्ने कुरामा तपाईँको राशि मिल्ने साथीहरूसँग मिलेर काम गर्नुभयो, प्रयास गर्नुभयो भने मिल्छ भने तपाईँ तुला राशिका साथीहरूका लागि वृष राशिका साथीहरूसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ। सावधान रहनुपर्ने कुरामा सवारी साधन चलाउँदा बाटोमा हिँड्दा पनि सवारी साधनले ल्याएर ठोकाइदिन्छ कि भनेर सावधान हुनुहोला। उपाय गर्ने क्रम, हे भगवान् नराम्रो नहोस् है, राम्रो त गर्न खोजेको हो, कहिलेकाहीँ नराम्रो हुन जान्छ, त्यस्तो नहोस् भन्नका लागि तपाईँले यात्रामा निस्कने बेलामा पूर्ण कलश हेरेर निस्कने गर्नुभयो, शुभ सकुन हेरेर निस्कने गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्नुहोला। हामीले हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा यात्राको दिशा बताउने गरेका छौँ। आज यो दिशाबाट यात्रामा जाने, भोलि यो दिशाबाट यात्रामा जाने भनेर त्यहाँ बताएका हुन्छौँ। त्यो हेर्नुभयो भने राम्रो हुन्छ भने भोलिका लागि आज नै दिउँसो 1 बजेतिर हामीले राख्ने गरेका छौँ, ताकि तपाईँले योजना बनाउन सक्नुहुन्छ। अनि सँगसँगै भाग्य चम्काउनका लागि ग्रहको स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले तपाईँलाई राम्रो भनेका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो महिनाभरि तपाईँका लागि 8 गतेसम्म शुक्रले सुखम शत्रुनाश, 9 गतेदेखि सुखम धनप्राप्ति यति राम्रो भनेको छ। यसो भएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्दा धेरै राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो यो तरिकाले राखेको राशिफल मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हाम्रो यो प्रविधिमा विशाल आचार्य अनि अन्य साथीहरूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।